वास्तविक रूपमा भन्नुपर्दाखेरि हामी कुन सङ्ग्राममा छौँ, कुन युद्धमा छौँ, कुन रणभूमिमा छौँ, के का लागि, त्यो पहिला प्रतिपादन हुनुपर्छ। र हाम्रो अलग राज्यको सङ्घर्ष जारी छ, जो अलग राज्य भनेको जाति र माटोको उन्मुक्तिको एउटा सङ्ग्राम चलिरहेको छ। यो सङ्ग्रामको चाहिँ एउटा सामान्य एउटा योद्धा भनेर चाहिँ आफूले आफूलाई हामीले स्थापित गरेका र अगाडि बढिरहेको छौँ। त्यसैले गर्दाखेरि पनि एउटा योद्धा भन्ने चाहिँ एउटा सम्मानित एउटा संज्ञा हो भन्ने चाहिँ हामीलाई लाग्छ अथवा मलाई लाग्छ। त्यसले गर्दा
अच्छा, यो त हुँदा हुँदै पनि तपाईँहरू फेरि पनि सङ्घर्ष गर्नुको लागि आउनुहुँदैछ, एउटा नयाँ पार्टीको प्रतिपादन गर्नु चाहनुहुँदैछ।
हजुर हजुर,
यो औचित्य किन पर्यो त?
वास्तविक रूपमा भन्नुपर्दाखेरि हामी पनि यो रहरले नयाँ राजनीतिक दल गठन गरेर त्यसको नेतृत्व सम्हाल्ने रहर हामीलाई होइन, होइन। जस्तै अहिले देख्नु हुँदैछ तपाईँहरूले जति पनि एउटा माहौल बुझेर प्रश्न गर्नुहुन्छ हर नेतालाई, जसरी आज म एउटा योद्धाको रूपमा तपाईँले सोचेर प्रश्न गर्नुभयो। दार्जिलिङ पहाडले 1907 देखिको एउटा छुट्टै एउटा प्रशासनिक एकाइमा जाने एउटा आवश्यकता बोध गरिसकेपछिको जुन एउटा सङ्ग्राम चल्यो र त्यो 80को दशकसम्म जुन प्रकारले एउटा हाम्रो वरिष्ठ नेतृत्वहरूले सरकारलाई प्रतिवेदनहरू चढाए विभिन्न काल परिस्थितिमा गठन भएको सरकारहरूलाई, त्यस पश्चात 80को दशकदेखि एउटा जुन जनतालाई घरदेखि गाडीको गाडी सडकमा उतारेर जुन एउटा सङ्ग्राम भयो, त्यो सङ्ग्राम गोर्खाल्यान्ड अलग राज्यको निम्ति भएको सङ्ग्राम अन्तमा गएर डिजेसीमा रूपान्तर भयो। त्यो बङ्गालभित्रकै व्यवस्था थियो, त्यो सबैले बुझेको कुराहरू। त्यस पश्चात पनि फेरि 2007देखि 2011सम्मको जुन सङ्ग्राममा पुनः फेरि अलग राज्य गोर्खाल्यान्डको निम्ति सपनालाई फेरि पनि बढी उठाई जुन युद्धभूमिमा सङ्ग्राम भयो, त्यो पनि अन्तमा गएर बङ्गालभित्रकै व्यवस्थामा टुङ्गियो। त 2011देखि 2017, 2017देखि 2021, 24, आजको 26मा आइपुग्दाखेरि पनि दार्जिलिङ पहाडको स्थापित राजनीतिक दलहरूले मूल मुद्दा भनेको 1907देखि हामीले हाम्रो आफ्नो स्वायत्तता, यहाँको मूल रैथानेहरू, चाहे त्यो बङ्गाली होस्, चाहे बिहारी होस्, चाहे मारवाडी होस्, जो म जन्मिनुभन्दा अगाडिदेखि जो थिए, सबैले आवश्यकता बोध गरेर सङ्ग्राममा होमिएको थियो। के का लागि भन्दाखेरि अलग राज्यको लागि। अब अलग राज्यको लागि नेतृत्वले देखाएको सपनामा अन्तमा गएर नेतृत्वहरू नै त्यसलाई किनाराकृत गरे। आजको स्थिति पनि त्यही छ। 2026को विधानसभा चुनाव चलिरहेको छ, सबैलाई हतार छ सिट प्रार्थीको लागि, होइन? को प्रार्थी हुने, कसले टिकट पाउने, कसरी त्यसलाई गठबन्धन गर्ने। त्यहाँ कहीँ कतै पनि क्षेत्रीयतावादको क्षेत्रीय मुद्दा हामीलाई आवश्यकता भएको हाम्रो आवश्यकता अनुसारको अलग राज्यको निम्ति कसैले पनि अहिलेको समयमा उठान गरिरहेको छैन। सबैको ताकाइ भनेको त्यही जिटिए अथवा बङ्गालभित्रको व्यवस्था भए पनि हतार हतार चुनावमा जनमत सङ्ग्रह गरेर चुनावमा गएर यो क्षेत्रीय सत्ताको बङ्गालभित्रको व्यवस्थामा जाने मात्रै उनीहरूले एउटा आफ्नो चुनावी अथवा आफ्नो रणनीतिहरूमा हिँडिरहेको छ।
अच्छा, यो भन्दा भन्दै तपाईँहरू सङ्घर्ष गर्नुभयो, तपाईँहरू अलग राज्य गोर्खाल्यान्डको लागि निक्लेको हो नि त, होइन?
यस, अलग राज्य।
विमल गुरुङको नेतृत्वमा निक्लेको हो।
हजुर,
क्षेत्रीयवादको तपाईँले कुरा गरिरहनु भएको छ। विमल गुरुङले आज कुन भाका फेर्यो, तपाईँहरूले के भन्न चाहनुहुन्छ?
होइन, अब म आज गोर्खा जनमुक्ति मोर्चामा छुइनँ। अब गोर्खा जनमुक्ति मोर्चामा नभएपछि त्यहाँको अब धेरै कुराहरू गर्न अलिकति उचित हुँदैन। तथापि एउटा समग्रमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले पनि 2007देखिको 2011सम्म आउँदाखेरि त गोर्खाल्यान्डकै कुरा गरेको नि त, अलग राज्यकै।
अहिले भाका फेरेको हो?
अब अहिले हामीले धेरैपल्ट 2 वर्ष हामीले यो सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको सहसंयोजक हुँ म, र सेपरेट स्टेट कोअर्डिनेसन कमिटी गठन गरेको लगभग 2 वर्ष भयो। 2 वर्षसम्म हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अलग राज्य समन्वयन समिति भनेको, समन्वयन भनेको जोड्नु, सुन्नुहोस्, समन्वयन भनेको जोड्ने, यो अलग राज्यको लागि स्थापित राजनीतिक दलहरूलाई मूल मुद्दामा फर्क मूल मुद्दामा फर्किसकेपछि त हामीले अलग राज्य गठनको निम्ति कुनै राजनीतिक दल गठन गर्नु पर्दैन।
होइन, मैले भनेको भाका फेरेको हो।
हामी पुनः जुन पार्टीले पनि अलग राज्यको लागि सङ्घ घोष गर्छ त्यो पार्टीमा हामीले बोलाउनु पर्दैन, हाम्रो नैतिक जिम्मेवारी हामी उठान गर्छौँ भनेर 2 वर्षसम्म हामी हेऱ्यौँ। यसको मतलब मैले भन्नुको तात्पर्य त्यही बिन्दुमा आउँछु म। तर अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले चाहिँ अलग राज्यको लागि चाहिँ कुनै पनि भरपर्दो कामहरू गरेको छैन भन्ने चाहिँ प्रश्न छ नि त।
अच्छा, चुनावपछि चाहिँ तपाईँहरूले राजनीतिक दल एउटा गठन गर्ने भन्ने घोषणा भएको छ नि त, होइन?
हजुर।
यो चुनाव अघि किन भएन र चुनावपछि किन?
होइन, वास्तविक रूपमा यो बङ्गाल विधानसभाको चुनाव सम्मुखीन छ है। त्यस पश्चात लगातार चुनावहरू छ। अब हाम्रो एउटा 2 वर्षको कालान्तरमा हामीले सबै सङ्घ संस्थाहरू, पोलिटिकल पार्टीहरूसँग समन्वयन गर्ने कोसिस गरिसके पश्चात अब जे जे त्यहाँबाट हामीले पाठ पायौँ त्यसको समयकालको अवधिमा हामी यहाँ आएर उभियौँ। अब चुनावको सम्मुखीन भनेको अब आचार संहिता कोड अफ कन्डक्ट लागू भइगयो, एमसिसी लागू भइगयो। तत्पश्चात हामीले घोषणा मात्रै गरिरहेछौँ। अब यो चुनावभन्दा अगाडि हामीले राजनीतिक दल गठन नगर्ने र चुनाव सकेको चुनावको परिणाम पछाडि नै हामी एउटा नयाँ राजनीतिक दलको आवश्यकता बोध भयो र त्यो चाहिँ हामी गठन गर्नेमा चाहिँ हामी निष्कर्षमा पुग्यौँ।
के मुद्दा बोक्छ त?
वास्तविक रूपमा हुँदाखेरि चाहिँ हामीले यहाँ देखेको चाहिँ अब सबैले हाम्रो एउटा जनमानसमा चाहिँ अलग राज्यको एउटा जुन चाहिँ सपना छ, हाम्रो त वान पोइन्ट एजेन्डा हुन्छ अलग राज्य।
वान पोइन्ट एजेन्डा भएको दलहरू त धेरै आयो नि त, धेरैवटा दलहरूले वान पोइन्ट एजेन्डामा चाहिँ आए, होइन?
औ यही कुरो सही सही कुरा हो। हजुर।
अनि वान पोइन्ट एजेन्डाबाट भड्किएको पनि देखियौँ।
हौ, यही कुरो चाहिँ तपाईँले सही क्वेसन गर्नुभयो। आजभन्दा अगाडिको नेतृत्वहरूको विगतको राजनीतिक चरित्रलाई हामीले भाँप्न सकेनौँ। जसरी आज स्थापित राजनीतिक दलहरू जो मैदानमा छन्, जसले सङ्गठन सम्हालिरहेका छन्, उनीहरूको विगत राजनीतिक चरित्रहरूलाई चाहिँ हामीले खुट्याउन नसक्दाखेरि हामीले चाहिँ उनीहरूलाई साँचो प्रेम गरेका थियौँ, इमान्दारपूर्वक एउटा योद्धाले गर्नुपर्ने जिम्मेवारी निर्वाह गरेको थियो, होइन त? यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नेतृत्व चाहिँ कसरी एउटा बनिँदो रहेछ भन्दाखेरि चाहिँ नेतृत्वको चाहिँ नियत सफा हुनु पर्यो, त्यहाँदेखि नीति निर्धारण गर्छ। त्यसको लागि त पहिलादेखि नै उसको त राजनीतिक चरित्र त सफा हुनु पर्यो नि। त्यो चाहिँ प्रत्येक जनमानसले हरेकले चाहिँ त्यो बुझ्नुपर्छ। जस्तै आज हामीले यो नयाँ राजनीतिक दलको आवश्यकताको बोध गरेर यो जोखिम हो नि त, यो जोखिम छ हाम्रो कदम कदममा, यो जोखिमलाई हामीले अब आत्मसात गरेका छौँ। अब हामी त तपाईँहरूको माध्यमबाट यही कुरा भन्न चाहन्छौँ नि त कि कुनै पनि नेतृत्वलाई नेतृत्व मान्नुभन्दा अगाडि अथवा आफू पनि उसँग जोडेर नेतृत्व गर्नको निम्ति त्यो नेतृत्वको विगतको राजनीतिक चरित्रलाई चाहिँ सबैभन्दा पहिले चाहिँ अध्ययन गर्नुपर्छ। उसलाई भर गर्न सकिन्छ कि सकिँदैन, उसलाई विश्वास गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरो चाहिँ प्रमुखताको साथमा हामी निर्धक्क भन्न सक्छौँ। यो कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अरूलाई उदाहरण दिने होइन, हामी स्वयं उदाहरण भएर हामी अगाडि आउँदैछौँ।
अब चाहिँ के फरक पर्छ जस्तो लाग्छ?
होइन, फरक पऱ्यो नि। जस्तै फरक कसरी पऱ्यो भन्दाखेरि हामीले जुन सङ्घर्षहरू गरेर जुन शिक्षा लियौँ नि त, होइन, घिसिङ साहेबको समयकालमा जब मैले सोच्ने बुझ्ने भएँ, उहाँले गरेको सकारात्मक पक्ष अनि नकारात्मक पक्ष, त्यहाँदेखि पछाडि आएको विमलज्यूको पालाको सकारात्मक छ अनि नकारात्मक छ, यी सबै कुरोहरूले त हामीले अब नयाँ राजनीतिक दलमा मध्यम मार्गीय विचारधारामा हामी अगाडि बढ्ने हाम्रो एउटा सङ्कल्प छ। ती सबै कुरोलाई नाङ्लोमा राखेर निफानेर केलाएर नै त हामी अब कसरी चाहिँ हिँड्नुपर्ने भन्ने चाहिँ हाम्रोमा त्यो एउटा योजना छ नि त, जुन योजनाले चाहिँ हामीलाई चाहिँ त्यो एउटा दिशामा, त्यो गन्तव्यमा, त्यो लक्ष्यमा पुर्याउँछ भन्ने हाम्रोमा आत्मविश्वास छ।
अच्छा, नयाँ राजनीतिक दल गठन गर्छ, केन्द्रबिन्दु कहाँ हुन्छ?
केन्द्रबिन्दु त हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्र नै हुन्छ, होइन। अब हाम्रो राजधानीको रूपमा हामीले त दार्जिलिङ, हाम्रो मेन दार्जिलिङ हो, होइन, हर कोहीको दार्जिलिङ हुन्छ, दार्जिलिङमा हाम्रो एउटा हेड अफिस हुन्छ, होइन। त्यो प्रकारले नै हामी प्रतिपादन हुन्छ, तराई डुवर्स सबैलाई समेटेर हामी गर्छौँ। किन भन्दाखेरि अब यो एउटा यस्तो चरम स्थितिमा हामी उभिन पुगिरहेका छौँ, जो अहिलेको वर्तमान राजनीतिक दलहरूले यो विधानसभा चुनावको टिकटको लागि नै पुरै त्यो उयो समागम गर्दैछ, जबकि यहाँ सीमाञ्चल प्रदेशहरू जस्तो यहाँनिर एउटा विषयहरू चाहिँ यहाँनिर एकदमै हाम्रो अगाडि सम्मुखीन उभिरहेको छ, जसले चाहिँ हाम्रो यो गोर्खा जातिको अस्तित्वलाई चाहिँ अब धेरै पछाडि धरापमा पुर्याउने चाहिँ एउटा माहौल बनिँदैछ।
अच्छा, तपाईँले भनिरहनु हुँदाखेरि है, चुनावपछि तपाईँहरूको
अगाडि हामी अध्ययनै गरिरहेको छौँ, होइन?
अच्छा, यसमै म त्यो अर्को कुरा पनि
भोट कसलाई हाल्नुहुन्छ?
हजुर हजुर हजुर
थपेँ। चुनाव पश्चात तपाईँहरूको पार्टी गठन हुन्छ, चुनावमा चाहिँ यो कुन चाहिँ पक्ष चाहिँ तपाईँहरूको निम्ति न्यायोचित हो, अथवा तपाईँहरूले हेरेर बसेका मान्छेहरू पनि छन्, धेरै कुरेर बसेको मान्छेहरू छन् धेरै, होइन?
हजुर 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 एकदम एकदम हजुर हजुर हजुर।
उहाँहरूको निम्ति त विकल्प त सबै बन्द भयो नि, अब के गर्ने? भोट त हाल्नु छ,
होइन, जनता भनेको जनताको अगाडि विकल्प भलाइ अहिले नहोला, होइन, समय सापेक्ष नहोला, त्यो एउटा स्थानमा छ। यसको मतलब यो होइन जस्तै अहिलेको माहौल बङ्गाल विधानसभा जुन दिन यो क्षेत्रबाट बङ्गाल विधानसभामा प्रार्थी भएर निक्लियो त्योदेखि नै हामी एउटा समस्यामा पुगेको छौँ कि बङ्गाल हाम्रो चिहान हो, बङ्गाल हामी बस्दैन भन्दा भन्दै पनि त्यहाँनिर बङ्गालमा विधायक जस्तो पदमा चाहिँ चुनावको प्रार्थी भएर जानु भनेको चाहिँ बङ्गालमा गाभिएको इतिहासहरू छ नि त। हामी त्यसरी पनि अध्ययन गरेका छौँ, बुझ्नुभयो त।
के भोट बाइकट गर्नुहुन्छ तपाईँहरू?
हामीले यो भोट बाइकट गरिहाल्ने स्थितिमा अहिले त छैनौँ, सिधै भन्दा
के गर्नुहुन्छ त?
कसलाई चाहिँ योपालि चाहिँ तपाईँहरूले एउटा सघाउने या?
होइन। हामीले त अस्ति घोषणा गरिसकेका छौँ, कि सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले चाहिँ फ्री जोन हाम्रो सङ्घको तर्फबाट चाहिँ हामीले फ्री जोन राखेका छौँ, होइन। फ्री जोनको मतलब सबै आफ्नो हजुर कसैलाई पनि गर्न सक्छौँ यो चुनावभन्दा अगाडि चाहिँ।
कसैलाई पनि सान्दर्भिक हिसाबमा जो कोहीलाई गर्नु पर्ने
हजुर हजुर
भनेपछि तपाईँहरू कसैको फेभरमा प्रचार गर्नुहुन्न?
यो
हजुर हामी एकदमै गर्दैनौँ।